हेलो एभ्रिवान, आज हामीले फेरि काइनेटिक्स अफ पार्टिकलबाट टाइप 2 न्युमेरिकल गर्न गइरहेको छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले टाइप 1 न्युमेरिकल गरेको थियौँ भन्दा आज हामी चाहिँ टाइप 2 न्युमेरिकल स्टार्ट गर्छौँ है त। One of the easiest numerical हो यो, अलरेडी क्वेसन सोधिसकेको पनि क्वेसन है त, पास्ट क्वेसनहरू छ। यो डाइनामिक्स एप्लाइड मेकानिक्सको पोर्सन है त। डाइनामिक्सबाट आज हामी गर्न गइरहेको छौँ। ल अब क्वेसन पढौँ। क्वेसन एकदमै सजिलो रहेछ। सबभन्दा पहिला क्वेसन पढौँ, एउटा फिगर पनि दिएको छ, फिगर पनि हेरौँ होइन। क्वेसन पढौँ। क्वेसन के भन्छ? A 2 kg ball revolves in a horizontal circle as shown at a constant speed. कतिको स्पिडमा अरे? 1.5 मिटर पर सेकेन्डको स्पिडमा, कन्स्ट्यान्ट स्पिड यति भएर छ। नोइङ that यल है त, हाम्रो यल कति दिइरहेछ? 600 mm। डिटरमाइन, हामीले के के डिटरमाइन गर्नुपर्ने? एउटा थिटा, अर्को टेन्सन। यति हामीसँग दिइरहेछ। OA यो राइट एङ्गलमा आर, अनि यो थिटा निकाल्नुपर्ने। यल पनि हामीसँग दिइरहेछ। OA यसलाई बी डिनोट गरौँ है त, बी डिनोट गर्न छुट्या छ। ल एकदमै सजिलो रहेछ। अब यता हेरौँ त, फ्रम फिगर ट्राइङ्गल OAB है त, यो OAB बाट sine theta equal to R by L, sine theta P by H हुन्छ, त्यही लगाएको। अब are by यसलाई क्रस मल्टिप्लिकेसन राम्रोसँग हेरौँ है यता, R equal to L sine theta. अब यो गर्दा हाम्रो कति आएर छ? 0.6 साइन थिटा यति आयो होइन आरको भ्यालु। अब त्यो बल जुन हामीसँग भनेको छ यो 2 केजीको बल हो, यसलाई अब चाहिँ फ्री बडी डायग्रामबाट हेरौँ त है त। यो फिगर, अब यो फिगर त्यो माथिको फिगर हटाऊँ, अब यो फिगरमा ध्यान दिउँ। यो फिगरमा के छ है त? Free body diagram of ball केही छैन, यो बल छ, यो त टेन्सन लागि यो मेन हेर्ने है त। यो टी यता गइरहेछ, यो टी, यो टी। अब यो एङ्गल थिटा केसँग बनाइरहेछ? योसँग बनाइरहेछ नि। यो हाम्रो के भयो, जुनसँग चाहिँ हाम्रो एङ्गल बनाउँछ त्यहाँ टी कस टी होइन, यो कस थिटा जाने भयो, जुनसँग एङ्गल बनाउँछ त्यहाँ हाम्रो साइन थिटा जान्छ। यो हामी पहिला पढेर आइसक्यो डेरिभेसनमा है त। अनि त्यही गरेको यता T cos theta T sine theta equal to यो एक्सटर्नल, यो चाहिँ इफेक्टिभ, यो बुझ्नको लागि मात्र है त। यो एक्सटर्नल छ, यो इफेक्टिभ छ, यति आइरहेछ यता, यो यतातिर आइरहेछ भन्ने कुरा त्यो बुझ्ने मात्र होइन, यो इक्जाममा लेख्नु पर्दैन। अनि अर्को जति जे गर्दा पनि हाम्रो वेट ठ्याक्कै यसको तल लाग्छ होइन। अनि वेट कति छ हामीसँग? एमजी, एमको भ्यालु कति छ? 2, जीको कति? 10। यो गर्दा हाम्रो कति भयो त? 20 न्युटन भयो है त। यो बुझ्नको लागि यो बुझ्नु मात्र है त, इक्जाममा लेख्नु पर्दैन यो पनि। AN equal to acceleration normal towards center, सेन्टरमा टुवार्ड्स हुनु पर्यो है त, टुवार्ड्स सेन्टरतिर। एटी भने acceleration tangent away from center, सेन्टरभन्दा के अरे पर, अवे। अब यता free body diagram of ball, अब यो हेरौँ त, टी कस थिटा माइनस 20 कुन हुने भयो? यो हाम्रो हुने भयो त। टी कस थिटामा त्यो तल र माथि हेर्ने है त। टी कस थिटा माथि गएर छ, अर्को तल ठ्याक्कै के राखेको छ? W equals to MG, W लगाइरहेको छ। यही गरेको त टी कस थिटा अनि एमजी यो टोटल भ्यालु है त, मैले एकैचोटिमा लेखिदिएको छु 20। यो भनेको हाम्रो के रहेछ त? डब्लु है त, यो बुझ्ने। अनि T cos theta minus 20 equal to 0, T cos theta equal to 20, अनि टी इक्वल टु 20 यो कस थिटा यता आउने भयो, हाम्रो इक्वेसन 1 भयो है त। यो राम्रोसँग हेर्दा अहिले हामीले टेन्सन निकाल्ने बेला यही टीको भ्यालु चाहिन्छ है त। अब also T sine theta equal to MAN, यो है त, योसँग त इक्वल हुने भयो नि त, यो यता आइरहेछ, यो यता आइरहेछ, योसँग इक्वल हुने भयो हो, त्यही यता गरेको त T sine theta equal to MAN हुने भयो। अब टी साइन थिटा, टीको कति छ त? 20 cos 30 degree होइन है, कस 30 कति हुने भयो त हाम्रो? 20 बाई कस 30 इन्टु यो साइन थिटा त यता आउने भयो नि त हो, एमएएन हामीसँग अलरेडी एमको कति दिइरहेछ? 2 दिइरहेछ। त्यो हेरौँ त एकचोटि क्वेसनमा हेरौँ सबैजना। 2 केजी बल यो मास भयो है त एम, त्यही भएर हाम्रो के भयो त 2 अनि एएन, एएन के थियो त हाम्रो? एसलेसन नर्मल टुवार्ड सेन्टर है त, त्यही यता हाम्रो एएन हुने भयो। अब 20 इन्टु साइन बाई कस कति हुने भयो हाम्रो? Tan theta equal to 2 AN यता आउने भयो। अब यसलाई 2ले यता के अरे डिभाइड गर्दा हाम्रो कति हुने भयो? 10 tan theta equal to AN। अब यताबाट अर्को कुरा के ध्यान राख्नुपर्छ भन्दाखेरि यो 10 tan theta त आइरहेछ होइन, 10 tan theta equal to V square by R square कसरी आयो भन्दाखेरि हामीले जुन डेरिभेसनमा गरेको थियौँ नि हो त्यही डेरिभेसन यता आएको त है त। यो हामीले प्रुभ गर्नुपर्छ, एक डेढ पेज जति जान्छ त्यो प्रुभ गर्दा हाम्रो एएनको value V square by R आउने भयो होइन, त्यही एएनको भ्यालु हामीले यता रिप्लेस गरेको त भी स्क्वायर बाई are. अब 10 tan theta 1.5 square by 0.6, यो चाहिँ छैन है, यो अहिले क्यान्सल, यो सेकेन्ड स्टेपमा इन्टु 10 गर्ने tan theta. अब यता हेरौँ है, यो राम्रोसँग हेरौँ है के गरिरहेको छु त्यो राम्रोसँग हेरौँ यता। Tan theta into sine theta कहाँको आउने भयो भन्दाखेरि यो साइन थिटा यता हेरौँ त, एएन 0.6 यो साइन थिटा है त, यता छुट्या छ है त। यो आरको भ्यालु जुन छ नि त 0.6 साइन थिटा हो, यो साइन थिटा चाहिँ यता लेख्ने। ल, यो साइन थिटा यता आउने भयो, यो टेन चाहिँ यता गयो है त। यो राम्रोसँग हेरौँ, tan theta into sine theta, यो साइन थिटा यता गयो, यो टेन थिटा इन्टु टेन जुन छ नि त्यो यो टेन चाहिँ यता आउने भयो, equal to 1.5 square by 0.6 into 10 यति भयो होइन। अब केही छैन, एकदमै सजिलो छ। अब यसलाई सल्भ गरौँ, अनसल्भिङ है त। यो हेरौँ त, अनसल्भिङ, यसलाई सल्भ गर्दा हाम्रो थिटाको भ्यालु कति आइरहेछ त? 34.21 डिग्री, यति चाहिँ हाम्रो थिटाको भ्यालु भयो। अब टेन्सन निकाल्ने हामीले है त। टेन्सनको के रहेछ त? 220 cos theta from equation 1। Equation 1 हेरौँ त यता, मैले अघि भनेको थिएँ इक्वेसन 1 हामीले त्यो टेन्सन निकाल्ने बेलामा काम लाग्छ हो, त्यही यता T equal to 20 by cos theta हुने भयो। अब हामीसँग त थिटाको भ्यालु अलरेडी आइसकेको छ, थिटाको भ्यालु हामी सल्भिङ गरेर कति ल्यायो? 34.21 डिग्री। अब त्यही 34 पोइन्ट यता हालौँ त, 20 by cos 34.21 degree एक क्यालकुलेटमा गर्ने हाम्रो कति आइरहेछ त? 23.72 न्युटन। हेरौँ त, टेन्सन आयो, थिटा आयो। हामीलाई क्वेसनमा के के सोधिरहेछ? थिटा र टेन्सन डिटरमाइन गर्नलाई है त। हस्, आजको लागि यति। अब हामीले अर्को भिडियोमा चाहिँ टाइप 3 को न्युमेरिकल लिएर आउनेछौँ। आजको लागि यति। हस् त, धन्यवाद, thank you.